Vinicius Junior to Arsenal, Yan Diomande to Real Madrid, Rodri to Real Madrid, Bastoni to Real Madrid। यति भइसकेपछि के ओलिसेको पत्ता साफ भएको हो त रियल म्याड्रिडको साथमा भन्ने जस्ता थुप्रै टपिकहरू निस्किन थालिसकेका छन् र लाग्छ कि यो ट्रान्सफर विन्डोज ओपन भएकै रियल म्याड्रिडको लागि हो र रियल म्याड्रिडले नै जे गर्छ उथल पुथल गर्छ र यो ट्रान्सफर मार्केटको ध्यान सबै चाहिँ रियल म्याड्रिडले खान्छ भन्ने जस्तो भएको छ। अभियसली वर्ल्ड कपको रेस्ट पाएका छैनौँ, प्रत्येक दिन प्रत्येक फरक फरक भेरिएसनका फरक फरक रुमरहरू आइरहेका छन्, त्यही पनि एकदमै रिलायबल सोर्सबाट। नपत्याउनु पनि कसरी भन्ने क्या, ऐरे गैरेले हो यसरी फ्यानबाट चाहिँ एउटा चलाइएको एजेन्डा हो, फ्यानबाट गरिएका कुरा हुन् भन्ने पनि छैन, मतलब एकदमै रिलायबल सोर्सबाट आइरहेको छ। र यी न्युजको बारेमा चाहिँ हामी विस्तृत रूपमा चिरफार गर्नेवाला छौँ। र रियल म्याड्रिडको बिफोर the world कपको कुरा गर्नुहुन्छ भने जहाँ एन्जो फर्नान्डेज, भिटिनिया, जाओ नेभेस होइन, अनि ओलिसे जस्ता थुप्रै प्लेयरहरूको बारेमा चलिरहेको छ। अझ त्यहाँ स्टिलरको कुरा हेर्नुहोस्, म्याकालिस्टरको कुरा हेर्नुहोस्, यस्ता यङ मिडफिल्डरको कुरा चलिरहेको थियो भने ओलिसेको लागि त मतलब 220 250 मिलियनसम्म जान्छ भन्ने कुरा थियो। तर आफ्टर the world cup तर धेरै सिनारीहरू चेन्ज भएको छ र धेरै कुराहरू चाहिँ चेन्ज भएको छ। तर यति कुरा चाहिँ थाहा भइसकेको छ कि रियल म्याड्रिड यो पटकको ट्रान्सफर मार्केटमा पुरै तहल्का पिट्नेवाला छ र धेरै कुराहरू चेन्जेस गर्नेवाला छ। Because of उनीहरूलाई back to back trophy less भएको कुरा पनि छ र हामीले पास्ट इयरमा पास्ट हिस्ट्रीमा जाने हो भने पनि जब रियल म्याड्रिडको चाहिँ ट्रफी लेसको सिजन जान्छ त्यस पछाडि यस्तै उथल पुथल गर्छ र त्यस पछाडि रिबिल्डअप गर्छ, हामीलाई थाहा छ। म्यानेजरको पार्टमा चेन्ज गरेको छ, त्यस पछाडि लिएर हाम्रा जो जो चाहिँ प्लेयरहरू आउट भए त्यसको रिप्लेसमेन्टको बदलामा प्लेयरहरू ल्याएको छ र थुप्रै कुराहरू गरिसकेको छ। अझै पनि रियल म्याड्रिड रोकिनेको नाम लगेको छैन। र स्पेसली आज हामी भिनिसियस जुनियर टु आर्सनलको केस कसरी आयो, के भयो, कस्तो भयो त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यस पछाडि यान डायमन्डे टु रियल म्याड्रिडको केस के हुँदैछ, कस्तो हुनेवाला छ त्यसको बारेमा चर्चा गर्नेछौँ। रोड्री टु रियल म्याड्रिडको बारेमा त हामीले अलरेडी चर्चा गरेको छौँ, कहाँ पुगेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ भने त्यसै गरी बास्तोनीको कुरा पनि आइरहेको छ, अर्थात् रियल म्याड्रिडमा सेन्टर ब्याकको पनि कुरा आइरहेको छ, त्यसको बारेमा पनि हामी यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लाग्यौँ र जुन चाहिँ सबैभन्दा पहिलो हाम्रो टपिक भिनिसियस टु आर्सनलको कुरा छ, योभन्दा पहिला चाहिँ हामी चर्चा गर्नेवाला छौँ Yan Diomande to Real Madrid. Because of Vinicius Junior र यान डायमन्डेलाई भित्र्याउनको लागि जुन तरिकाले रियल म्याड्रिड एडमायर भएको छ र यो कुरा चाहिँ कता न कता लिङ्क अप भएको छ। तर यो जस्तै मानौँ न ऐरे गैरे कोहीबाट आएको थियो, जस्तै मानौँ एउटा फ्यान बेस फ्यान पेजबाट आएको थियो भनेपछि हामीले त्यहाँनिर शङ्का गरेर हुन्छ नि यो हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने जस्ता कुरा थियो। तर जहाँ चाहिँ इङ्ग्लिस क्लबको अथवा इङ्ग्लिस क्लबको लागि त खत्रै मानिन्छ भनेपछि ओभरअल रूपमा ट्रान्सफर मार्केटको किङ मानिन्छ र जसले बोलेका कुराहरू धेरै जसो कम्प्लिट पनि हुन्छन्, जहाँ चाहिँ डेभिड अर्स्टन उसले पनि ब्याक टु ब्याक यसलाई कभर गरिरहेको छ भने त्यसरी फेब्रिजो रोमानो त अब अभियसली सबैले चिनेको सबैले बुझेको कुरा देख्नु भएको छ र उसले चाहिँ हिजो यान डायमन्डेको कुरा पनि उसले नै गरेको थियो भने भिनिसियस जुनियरको कुरा पनि गरेको छ। र सबैभन्दा पहिला यान डायमन्डेको कुरा गर्नुहुन्छ भने Real Madrid enter the race to sign the Yan Diomande from the RB Leipzig in club talk with RB Leipzig होइन। त्यसपछि over the winger Paris Saint Germain retain enters 90 years choose next destination but not at level of the finance required भनेर चाहिँ यो हालेका थिए। उनी चाहिँ अब द एथलेटिकको पनि जर्नलिस्ट हुन् भनेपछि यान डायमन्डेको लागि रियल म्याड्रिडले त्यस पछाडि यो खबर आइसकेपछि रियल म्याड्रिडले बिड पनि लगाउँछ, 90 plus 10 million add on clause गरेर चाहिँ 100 मिलियनको बिड लाउँछ, जुन चाहिँ आरबी लाइपजिगबाट चाहिँ रिजेक्ट हुन्छ। त्यो रिजेक्ट भइसकेपछि रियल म्याड्रिड यस्तो तरिकाले लाग्छ कि हात धोएर नै लाग्छ कि होइन हामीलाई यान डायमन्डे जसरी पनि चाहिएको छ, त्यसको लागि चाहिँ यदि हामी 120 जानु पऱ्यो अर्थात् 130 मिलियनसम्म जानु पऱ्यो भने पनि हामी जाने भन्ने कुरा थियो भने बिहान पनि तपाईँले यदि फेब्रिजोको रिपोर्ट हेर्नुभयो, फेब्रिजोको भिडियो हेर्नुभयो भने तपाईँले मजाले थाहा पाउन सक्नुहुन्छ कि रियल म्याड्रिड पुनः चाहिँ यान डायमन्डेकै लागि चाहिँ जानेवाला छ भनेर। र त्यस पछाडि प्लेयरको साइडबाट कुरा गर्नुहुन्छ भने अभियसली उसले भनिसकेको छ म रियल म्याड्रिडमा खेल्न चाहन्छु यताउता पनि भनेको छ भनेपछि रियल म्याड्रिडसँग पर्सनल टर्ममा एग्री पनि भइसकेको छ। भनेको मतलब यान डायमन्डेको एजेन्ट र रियल म्याड्रिडको जुन तरिकाको टक भइरहेको छ, जुन तरिकाले गइरहेको छ, त्यो टिमसँग चाहिँ पर्सनल टर्मसँग हो, यदि क्लबले चाहिँ एलाउ गर्छ, क्लबले दिन्छ भनेपछि यस म चाहिँ जान तयार छु भन्ने तरिकाको चाहिँ एउटा लेभलमा चाहिँ कुरा भइसकेको छ।
पर्सनल टर्ममा चाहिँ। र त्यही कुरा चाहिँ फेरि पिएसजीसँग पनि भएको छ एन डायमन्डेको। भनेको मतलब पिएसजी पनि यो रेसमा छ र पिएसजीसँग पनि पर्सनल टर्म एग्री भइरहेको छ। भनेको मतलब पिएसजी र रियल म्याड्रिडको चाहिँ यसमा चाहिँ रेस रहनेवाला छ। र अब यो आरपी लाइपजिगले चाहिँ कसलाई एप्रुभल दिन्छ, कसले पैसा कति हाल्छ, यसमा डिपेन्ड गर्नेवाला छ। र आफैमा यो प्लेयरको कुरा गर्नुहुन्छ भने मल्टिपल पोजिसन खेल्न सक्छ, राइट विङ खेल्न सक्छ, लेफ्ट विङ खेल्न सक्छ, भिनिसियस जुनियरको ब्याकअप बन्न सक्छ होइन, अथवा भिनिसियस जुनियरको रिप्लेसमेन्ट बन्न सक्छ। अनि त्यस पछाडि होला ओलिसे जति चाहिँ प्रोभाइड एसिस्ट गोल नगरे होला, गोल नगरे होला, बट स्पिडको कुरा गर्नुहुन्छ, जुन अट्याकिङ अप्रोचको कुरा गर्नुहुन्छ, जुन चाहिँ जोसे मोरिनोले चाहिँ जुन फास्ट एकदमै काउन्टर हान्ने छ, त्यसको लागि यो प्लेयरको स्पिडको कुरा गर्नुहोस् होइन, 1v1 को सिचुएसन गर्नुहोस्, यो प्लेयर अति नै बवाल छ। र यो प्लेयरको अट्याकिङ मुभमेन्ट मात्र कुरा नगर्नुहोस्, डिफेन्सिभ पनि त्यति नै सोलिड छ र त्यही भएर चाहिँ रियल म्याड्रिड एकदमै छ। र त्यस पछाडि एउटा कुरा के पनि यहाँनिर कन्सेप्ट लगाउन सकिन्छ भनेपछि एन डायमन्डेको लागि चाहिँ यसरी चाहिँ जानुको एउटा रिजन के पनि हो भने भिनिसियस जुनियरको कन्ट्र्याक्टको कुरा गर्नुहुन्छ भने भिनिसियस जुनियरलाई कन्ट्र्याक्ट गराउनको लागि रियल म्याड्रिडले लगभग अलमोस्ट 2 वर्षदेखि चाहिँ उसँग चाहिँ कुरा गर्दै आइरहेको छ र बारम्बार हामीले त्यो बारेमा रिपोर्टमा कुरा पनि गरेका छौँ। भिनिसियस जुनियरको कन्ट्र्याक्ट रिन्युअल गर्नु पर्यो, भिनिसियस जुनियरले स्यालेरी यति मागिरहेको छ, किलियन एम्बापेको जति स्यालेरी मागिरहेको छ भनेर बारम्बार भिडियो बनाएको त तपाईँहरूले देखिराख्नु भयो होला। हो भनेको मतलब यो लास्ट लास्ट स्टेजमा आउन सकिसक्यो, उसको 2027सम्म कन्ट्र्याक्ट छ र अबको वर्ल्ड कप पछाडिसम्म चाहिँ उसले चाहिँ कन्ट्र्याक्ट साइन नगरेपछि चाहिँ एकदमै गाह्रो सिचुएसन आउनेवाला छ, रियल म्याड्रिडले पनि बेच्नेवाला छ भन्ने कुरा जस्तो कुरा हामीले योभन्दा पहिला पनि कुरा गरेकै कुरा हो। र अहिले पनि हेर्नुहुन्छ भनेपछि जहाँ चाहिँ आर्सनल जुन डेभिड ओर्स्टनले पनि त्यही भनेका छन् कि यदि रियल म्याड्रिडमा चाहिँ के अरे के भन्छ उसले भिनिसियस जुनियरले चाहिँ कन्ट्र्याक्ट रिन्युअल नगरेको खण्डमा, रिन्यू नगरेको खण्डमा चाहिँ आर्सनल अल आउट जानेवाला छ र आर्सनल चाहिँ एकदमै एडमायर भएर चाहिँ लाग्नेवाला छ भिनिसियस जुनियरलाई ल्याउनको लागि। तर भिनिसियस जुनियर आर्सनलले मात्र चाहेको छैन, त्यहीँ तपाईँले लिभरपुलको कुरा गर्नुहुन्छ भने लिभरपुल पनि एडमायर छ, लिभरपुलको कुरा त्यति आएको छैन, तर लिभरपुल पनि भिनिसियस जुनियरलाई चाहन्छ। भनेको मतलब इङ्ग्लिस क्लबहरू भिनिसियस जुनियरलाई तानातान हानाहान गर्नेवाला छन्, त्यसमा डाउट भएन। तर रियल म्याड्रिडको पनि जुन तरिकाले एउटा प्रेसराइज गर्नको लागि पनि एन डायमन्डेमा चाहिँ यति फोकस भएको जस्तो कुरा चाहिँ हल्का हामीले बाहिर अनुमान लगाउन सक्छौँ। तर रियल म्याड्रिडका अनुसार चाहिँ भिनिसियस जुनियरले चाहिँ कन्ट्र्याक्ट रिन्युअल गर्छ भन्ने कुरा चाहिँ रियल म्याड्रिड कन्फिडेन्स छ भने जोसे मोरिनो पनि भिनिसियस जुनियरलाई छोड्न चाहँदैनन्। That's why यो कन्डिसनमा रहेको छ। र तर आर्सनलको साइडबाट चाहिँ अल आउट जाने भन्ने कुरा छ र अल डिपेन्ड अन अब रियल म्याड्रिडले के गर्छ भन्ने कुरा, अनि भिनिसियस जुनियरले चाहिँ रियल म्याड्रिडको साथमा कन्ट्र्याक्ट गर्छ कि गर्दैन। अभियसली कन्ट्र्याक्ट गरेन भने उसलाई फ्री एजेन्ट छोड्नुभन्दा रियल म्याड्रिडले पहिले नै बेच्छ, तर त्यो हिसाबले गर्दा चाहिँ यस्तो कन्डिसनमा रहेको छ। मलाई लाग्छ भिनिसियस जुनियरलाई चाहिँ रियल म्याड्रिडले छोड्नेवाला छैन, जोसे मोरिनोले छोड्नेवाला छैन र भिनिसियस जुनियर पनि आफै पनि कन्ट्र्याक्ट गर्छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। अब त्यही पनि हेरौँ कहाँ जान्छ के हुन्छ भन्ने कुरा चाहिँ। र यो थियो डायमन्ड र भिनिसियस जुनियरको कन्डिसन। र त्यस पछाडि यही कुरालाई चाहिँ मैले अघि भने जस्तै फेब्रिजो रोमानोको पनि तपाईँले गर्नुभयो भने Real Madrid have verbally agree on personal term with Yan Diomande, same as the Paris Saint Germain in June. Real also have player green light on terms, होइन, प्लेयरको साइडबाट त्यो भएको छ। मैले अघि पनि कुरा गरिहालेँ र जुन 90+ यो सबै कुरा मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु र फेब्रिजोले पनि यसलाई चाहिँ त्यसरी चाहिँ रिपोर्ट गरेको छ। र यो त रह्यो एन डायमन्डे र भिनिसियस जुनियरको केस। र त्यस पछाडि हामी रोड्रीको कुरा जाउँ। रोड्रीको कुरा गर्ने हो भने हिजोसम्म रोड्रीको केस के थियो भनेपछि रियल म्याड्रिडसँग मात्र थियो, तर रियल म्याड्रिडमा रोड्री आउँछ भन्ने कुरा पनि क्लियर छ। अनि त्यस पछाडि अर्को ग्रिन सिग्नल भन्ने कुरा र राम्रो कुरा गर्ने हो भनेपछि फ्लोरेन्टो पेरेज अर्थात् रियल म्याड्रिडका प्रेसिडेन्टले पनि ग्रिन लाइट दिएका छन् कि रोड्री ल्याउँदा ठिक छ, जुन चाहिँ हामीले भनेका छौँ। र अभियसली यो सिस्टमको बारेमा ओभरअल रूपमा ट्रान्सफर मार्केट सायद मलाई लाग्छ हाम्रो अगस्तको 15-16बाट कतिबाट सुरुवात छ, त्योभन्दा पहिला रियल म्याड्रिडको विन्डोज क्लोज हुन्छ। मतलब रियल म्याड्रिडले सबै प्लेयरहरूलाई जति भित्राउनु पर्नेछ, जे जे गर्नुपर्नेछ सबै गरिसक्ने भन्ने कुरा छ। र त्यो पछि चाहिँ हामी अब अभियसली सबै प्लेयरहरू आइसकेपछि सिस्टममा कस्तो फिट हुन्छ कि हुँदैन भन्ने कुरा हामी गरिहाल्नेछौँ। तर रोड्रीको कुरा क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन, जसले चाहिँ 700 एबभको पास खेलेको छ, one of the best player बनेको छ फिफा वर्ल्ड कप 2026को नेसन लिग के अरे युरोमा जिताउँदाखेरि युरोको बेस्ट प्लेयर थियो होइन। सिटीको कुरा हेर्नुहुन्छ भने सिटीमा चाहिँ जुन उसको विथ रोड्री र विथआउट रोड्रीमा 60% डिफ्रेन्सियस थियो विनिङ रेकर्ड सिटीको। अनि यति धेरै कुराहरू भइसकेपछि अभियसली यसमा क्वालिटीमा कुनै पनि डाउटै छैन। अनि त्यस पछाडि जुन चाहिँ रियल म्याड्रिडमा हामीले भनिरहेका छौँ टोनी क्रुजको रिप्लेसमेन्ट भएन, होल्डिङ मिडफिल्डर भएन, कन्ट्रोलिङ मिडफिल्डर भएन भनेर बारम्बार भनिरहेका छौँ र त्यो हिसाबले गर्दा रोड्री एकदमै नेसेसरी छ। र रोड्रीलाई एउटा डाउट गर्नको कारणै के थियो भनेपछि इन्जुरीले सताउँछ सताउँदैन, जसरी 8-9वटा गेमको क्याम्पेनलाई जसरी भ्यायो त्यसरी नै एउटा सिजन जस्तै 60-70वटा गेम हुन्छन् त्यति गेमलाई चाहिँ भ्याउन सक्छ कि नै भन्ने रियल कन्सर्न अहिले पनि रियल म्याड्रिडमा चलिरहेको छ। र यो कुरालाई चाहिँ अहिले छोडेर सबै कुरालाई साइडमा लाएर चाहिँ रोड्रीलाई पनि ल्याउन चाहिरहेको छ भनेर डेभिड ओरस्टनले नै अघि मैले देखाएको रिपोर्टरले नै के गरेका छन् त रियल म्याड्रिड पनि म्यान्चेस्टर सिटीसँग चाहिँ कुरा गरिरहेको छ भन्ने कुरा छ। र यसमा चाहिँ के कुरा आइरहेको छ भनेपछि म्यान्चेस्टर सिटीले चाहिँ 80 मिलियन कुरा चाहिँ मागिरहेको छ अथवा सोधिरहेको छ भनेपछि रियल म्याड्रिड चाहिँ 60 मिलियन चाहिँ पे गर्न चाहन्छ भन्ने कुरा छ। र यो भन्दै गर्दाखेरि फेरि रोड्रीमा नै जहाँ पिएसजी पनि इन्टर गरिसकेको छ र पिएसजी पनि रोड्रीलाई चाहन्छ। That's why real म्याड्रिडको सौदा बनिसकेको छ र अब पिएसजीले कसरी अफर गर्छ अनि म्यान्चेस्टर सिटीले त्यसलाई कसरी लिन्छ भन्ने कुरा। अनि त्यस पछाडि रोड्रीको साइडबाट पुरै रियल म्याड्रिडमा छ, रियल म्याड्रिडमा नै आउँछु भन्ने छ र क्लबले पनि ल्याउँछु भनेको छ। र अब म्यान्चेस्टर सिटीमा चाहिँ डिपेन्ड छ, अब रोड्रीले म्यान्चेस्टर सिटीलाई कसरी कन्भिन्स गर्छन् त्यसमा पनि धेरै भर पर्ने कुरा छ। र यही कुरामा चाहिँ रोड्रीको अवस्था रहेको छ। र रोड्री ल्यायो भनेपछि म त भनिहालेँ अभियसली हामीसँग चुवामेनी छ, चुवामेनीको कुरा पनि युनाइटेडसँग जोडिएको छ, तर रोड्री र चुवामेनी भइसकेपछि एउटा ब्याकअप पनि हुन्छ। यो पटक रियल म्याड्रिडले not just एउटा पोजिसनमा एउटा प्लेयर हुनुपर्छ भन्ने कुरा होइन, टिम डेप्थको लागि पनि सोचिरहेको छ, जहाँ चाहिँ हामी च्याम्पियन्स लिगमा भिड्नुपर्ने छ, लालिगा भिड्नुपर्ने छ, त्यसपछि अन्य लालिगाका भित्रका पनि जुन चाहिँ सुपर कप, कोपा डेल रे यस्ता यस्ता कम्पिटिसन छ, यस्तो कम्पिटिसनलाई फिट राख्नको लागि र हामीले योभन्दा पहिलो दुई सिजनमा हेर्नुहुन्छ भने एउटा कन्ट्रोलिङ मिडफिल्डर भएन, एउटा राइट विङ चलेन, अनि त्यसपछि एउटा प्रोपर डिफेन्स भएन, यही कमी कमजोरीलाई चाहिँ केलाएर चाहिँ रियल म्याड्रिड चाहिँ टिमलाई डेप्थ बनाउन चाहन्छ र टिमलाई एउटा बबाल चाहिँ बनाउन चाहन्छ। That's why each and every पोजिसनलाई एकदमै केलाएर हेरेको छ। र यदि रोड्री आउँछ भने हाम्रो मिडफिल्ड अझै डेप्थ हुनेवाला छ, एक्सपिरियन्स थपिनेवाला छ, अनि त्यो कन्ट्रोलिङ जुन चाहिँ एउटा मिसिङ पिस छ जुन तरिकाको त्यो चाहिँ पजल मिल्नेवाला छ। That's why रोड्रीको केस पनि एकदमै क्लोज छ। अब तर पनि हेरौँ होइन, मलाई लाग्छ रोड्रीको केसमा चाहिँ जहाँसम्म लाग्छ आउँछ जस्तो चाहिँ लाग्छ। त्यस पछाडि चाहिँ हामी अर्को कुरा गरौँ जुन बास्तोनीको कुरा चाहिँ फेरि जोडिएको छ र बास्तोनीको कन्ट्र्याक्ट हेर्नुहुन्छ भनेपछि 2028सम्म छ इन्टरमा चाहिँ, तर बास्तोनीलाई चाहिँ अझै पनि रियल म्याड्रिड चाहिँ पे गर्न चाहन्छ र रियल म्याड्रिड चाहिँ केही नभने पनि ल्याउन चाहन्छ र एउटा डिफेन्स भित्र्याउन चाहन्छ भन्ने कुरा पनि फेरि एउटा रुमर आइरहेको छ। र एउटा मलाई लाग्छ होइन हामीसँग छ जहाँ चाहिँ एन्टोनी रुडिगर छ, के अरे एसेन्सियो छ, एसेन्सियो पनि बेच्ने कुरा पनि आइरहेको छ। हाम्रो अहिले हामी प्लेयर भित्राउने कुरा पनि गरिरहेको छौँ। रियल म्याड्रिडबाट बाहिरिने प्लेयर पनि थुप्रै छन्, बाहिरिने कुराहरू पनि एकदमै क्लोजमा पुगिसकेका छन्। अब त्यो कुरा हामी पछि कुरा गर्नेछौँ, यो भिडियो लामो पनि हुन्छ। तर रियल म्याड्रिडको जुन चाहिँ अझै पनि एउटा रिलायबल डिफेन्स चाहिँ एउटा चाहिन्छ कि कोनाटेको अवस्था कस्तो छ तपाईँहरूले देखिसक्नु भएको छ। त्यो प्लेयरले क्लबमा चाहिँ खत्रै गरे सबै कुरा गरे, तर त्यो अहिले पनि हेर्ने हो भने हाम्रो थर्ड चोइसको सेन्टर ब्याक हो रियल म्याड्रिडमा, बट हाम्रो फर्स्ट चोइसमा एउटा त्यस्तो प्लेयर जो चाहिँ ओल्ड क्लास जसले चाहिँ धानिसके ब्लाइन्डली बिलिभ गर्न सक्ने चाहिँ एउटा डिफेन्स चाहिएको छ। तर त्यो कुरा चाहिँ पुनः एउटा के अरे बास्तोनीसँग जोडिरहेको छ। अब त्यो के हुन्छ त्यसको बारेमा चाहिँ हामी हेर्ने नै छौँ। र त्यस पछाडि अर्को एउटा फुल क्वेसन चाहिँ के छ भनेपछि अब एन डायमन्डे पनि भित्र आयो, अभियसली राइट विङमा ब्राइम डियाजको त्यति छ, अनि त्यसपछि आर्दा गुलरले पनि खेल्न सक्छ, जुड बेलिङमले पनि खेल्न सक्छ, रोड्रिगो आउनेवाला छ र यति धेरै विङ्गर हुँदा हुँदै पनि के फेरि चाहिँ ओलिसेको लागि जाला त भन्ने कुरा छ। र ओलिसेको लागि चाहिँ के केस छ भनेपछि र बायर्न म्युनिक र रियल म्याड्रिडको ट्रान्सफर विन्डोजमा चाहिँ निकै राम्रो सम्बन्ध छ र यो सम्बन्धलाई बिगार्न चाहँदैनौँ भनेर सायदै तपाईँले यो वर्ल्ड कपभन्दा पहिला पनि रियल म्याड्रिडको साइडबाट हेर्नुभएको थियो भनेपछि र रियल म्याड्रिडको कुरा गर्ने हो भने अभियसली मैले भनिहालेँ एउटा ड्रिम नै छ ओलिसेलाई भित्र्याउनु उसको फ्लोरेन्टो पेरेजको लागि, बट यो विन्डोजमा हेर्ने हो भने ओलिसेको लागि त्यति सजिलो छैन। बायर्न बेच्न चाहिरहेको छैन, सबैभन्दा ठुलो कुरा बायर्न, अनि त्यस पछाडि त्यसमा चाहिँ रियल म्याड्रिड इन्टरफेयर गर्न चाहेको छैन। रियल म्याड्रिडले चाहिरहेको छ तर पनि के भइरहेको छैन, बायर्नको साइडबाट त अलमोस्ट डोर क्लोज जस्तै नै छ। That's why चाहिँ लगभग ओलिसेको चाहिँ यो विन्डोजको लागि चाहिँ पत्ता साबो जस्तो लाग्छ। र तर हामी अर्को विन्डोजतिर चाहिँ हामी ओलिसेको लागि हेर्न सक्छौँ, बुझ्न सक्छौँ, तर अहिलेसम्म एन डायमन्डको लागि जसरी एडमायर छ त्यो हिसाबले गर्दा ओलिसेलाई ल्याउँछ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। तर यदि एन डायमन्डे भएन भने पुनः रियल म्याड्रिड ओलिसेतिर पनि जान सक्छ 220-230 मिलियनसम्म। न यही नै रहेको थियो रियल म्याड्रिडको ट्रान्सफर विन्डोजको बारेमा चाहिँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। भिनिसियस जुनियर तपाईँ रियल म्याड्रिडमा राख्न चाहनुहुन्छ कि बेच्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.